हामीले कार्यक्रम चलाइरहँदाखेरि हाम्रो गङ्गा सर चाहिँ, गङ्गा ढकाल सर उहाँ गुरु चाहिँ हाम्रो लाइभ हेर्नुभयो, उहाँ उपस्थित हुनुभयो हाम्रो लाइभमा। अनि उहाँले बिस्तारै जीबी सरलाई, हाम्रो के अरे सुधा म्यामलाई जोड्नुभयो। अनि योगाहरूको बारेमा धेरै उहाँले नै हामीहरू सबैलाई यसरी योगा सिकाउनुहुन्छ, बिहानको क्लासमा जोडिनुहोस्, सुधा म्यामसँग जोडिनुहोस् भनेर उहाँले भन्नुहुन्थ्यो। अनि हामीले त्यसै गरी सबैजनाले उहाँलाई फलो गऱ्यौँ अनि उहाँसँग जोड्यौँ। अनि बिस्तारै अहिले हाम्रो कार्यक्रमलाई पनि सुधा म्यामले 1 घन्टा चाहिँ हाम्रो क्यान्सर सर्भाइभरहरूलाई नै हुने गरी कस्तो कस्तो योगाहरू गर्नुपर्छ, किनभने हाम्रो क्यान्सर चाहिँ हाम्रो हरेकजनाको फरक फरक पार्टमा भएको कारणले कस्तो योगा गर्दा राम्रो हुन्छ, कस्तो कस्तो क्यान्सरलाई कुन कुन योगा राम्रो हुन्छ भनेर उहाँले चाहिँ हामीलाई 1 घन्टाको 1-1.5 घन्टाको क्लास गराउनुहुन्छ। अनि त्यसले पनि हामी धेरैजना एकदमै राम्रो भएको छ। अनि एकदमै त्यसको लागि चाहिँ हाम्रो सुधा म्याम अनि जीबी सर अनि हाम्रो गङ्गा सर सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने हाम्रो टिकटकमा हामीले त्यसरी यति यति ठुलो परिवार हुन्छौँ, हामी यति ठुलो परिवार जम्मा गरेर यसरी हाम्रो के अरे आफ्नै आत्मीयता बढाउँछौँ भन्ने चाहिँ थिएन। तर हामीले एउटा के अरे जुन अब सुधा म्यामले गरिरहनु भएको छ, के अरे धेरैजनाको रोग के अरे कतिजनालाई विश्व भयो, हस्पिटल जाँदाखेरि निको नभएको रोगहरू भन्नुभएको छ। त्यसै गरी अब हामी पनि उहाँसँग जोडियौँ, केही फाइदा हामीलाई हुँदो रहेछ भनेर बिस्तारै अब त्यहाँ त म्यामले सबैलाई हुने गरी सिकाउनुहुन्छ, हामीलाई त झन् विशेष गरी हाम्रै लागि भनेर सिकाउनु भएको छ।
हजुर हो, त्यही हो। हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले बिस्तारै हामी धेरैजना उहाँसँग जोडिएर गर्न लागेका छौँ।
उहाँले अस्ति नै टिकटकमा रुँदै भन्नुभएको आज
मैले पनि पहिला योगा त्यति धेरै गरिनँ, किनभने त्यो क्यान्सर हुनुभन्दा अगाडि मैले फुर्सदै पाइनँ, म धेरै नै बिजी हुन्थेँ।
पहिले पनि सुनेको थिएँ कि मैले उहाँको योगा गर्दा सुधा।
म काम एउटा के अरे टेलरिङ थियो मेरो, म एकदम बिजी हुन्थेँ अनि मैले त्यो समय नै पाउँदिनँ थिएँ। जब रोग लाग्यो, रोग लागेपछि बिस्तारै अब त्यो उपचारको क्रम सकिएपछि अनि हामीले चाहिँ अब मेरो शरीरलाई फेरि त्यो रोग नफर्कियोस् भनेर के गर्दा राम्रो हुन्छ भनेर हामीले एकअर्कामा के अरे सल्लाह सुझाव लिने। अनि यसै गरी अब अहिले हामीलाई जीबी सरले पनि कति सपोर्ट गरिरहनु भएको छ, गङ्गा सरले गर्नुभएको छ, सुधा म्यामले गर्नुभएको छ। अब यसरी यहाँ अहिले हामी गुरुहरूलाई पनि भेटिरहेछौँ होइन। अनि हजुरहरूको कुराहरूले हामीलाई धेरै नै राम्रो के अरे उत्साह उमङ्ग गरेको छ। हामीलाई रोगसँग लड्नलाई चाहिँ सजिलो हुन्छ। अब चाहिँ हामीलाई त्यो रोग फर्किँदैन भन्ने एकदमै आशा छ। अनि सबैजनालाई धन्यवाद। अनि म विशेष गरी यहाँ हाम्रो सम्झना दाहाल, उहाँ चाहिँ सम्झना दाहाल हुनुहुन्छ।
एकछिन एकछिन चुप है।
अनि उहाँ नि क्यान्सर सर्भाइभर हो, उहाँको चाहिँ घाँटीको क्यान्सर हो। उहाँ अहिले 9 वर्ष अगाडि उहाँलाई घाँटीको क्यान्सर भएको, अनि के अरे 9 वर्षदेखि उपचार गरेर उहाँलाई राम्रो भएको। फेरि बिचमा 2 वर्ष अगाडि उहाँलाई घाँटीमा फेरि प्रब्लम आयो, यो भोकल कर्ड केमा प्रब्लम भएर उहाँले फेरि अब सानो अपरेसन के भयो, उहाँको अहिले घाँटीको त्यो अपरेसन पछाडि चाहिँ भोइस छैन, अहिले उहाँले बोल्न सक्नुहुन्न। अनि खानेकुराहरू पनि उहाँले लिक्विडमा खानुपर्छ। अनि र पनि उहाँको के अरे उहाँले जुन हामीलाई के अरे हाम्रो ग्रुपमा आउनुहुन्छ, उहाँ बोल्न नसके पनि उहाँले तलबाट यति के अरे एकदम एक्टिभ भएर सपोर्ट गर्नुहुन्छ क्या हरेक साथीहरूलाई। म यति वर्षदेखि म यसरी यो लडाइँमा छु र पनि मैले हिम्मत हारेको छुइनँ भनेर उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ। अनि अहिले उहाँको टिकटक ब्यान्ड भए पनि सुधा म्यामसँग पनि उहाँ जोडिनु भएको छ। जे होस् बिस्तारै सबैजना हामी जोडिँदैछौँ। के अरे उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो सम्झना म्याम पनि एकदमै एक्टिभ हुनुहुन्छ, बोली नभए पनि एकदम एक्टिभ हुनुहुन्छ भन्दै मेरो दुई चार शब्द यहीँ के अरे विश्राम गर्दछु। सबैमा नमन।
ओम सबैजनालाई ओमको नमन। विशेष सुधा म्यामलाई धेरै धेरै धन्यवाद नमन गर्दछु। म शशि श्रेष्ठ हो, मेरो घर पूर्व मोरङ विराटचोक हो, तर अहिले हामी यहाँ इमाडोल बस्छु, ललितपुर इमाडोल। म पनि क्यान्सर सर्भाइभर हो, मेरो चाहिँ पेटको क्यान्सर हो, ओभरीको। यति भन्दै यति दुई शब्द समाप्त।
सम्पूर्णलाई ओमको नमन। मेरो नाम पार्वती बटौला, हेटौँडा 3। म क्यान्सर सर्भाइका हो।